पहिले चाहिँ जाँदै आउँदै गरेर लास्टमा चाहिँ छुट्टै गएको रहेछ।
मम्मी हेर्नु न, कम्पनी राम्रो भएको थियो भने म दाल भात मात्रै खाएर बस्थेँ र भनेर मलाई भन्थ्यो। अनि बाबा त्यस्तो छ भने आइज, बरु नकमाए यहीँ नेपालमा रमाउनु पर्छ भनेर मैले भन्थेँ। तर अहिले के भयो यो? अब हामी त बाबा उसको सहारै हामी थियौँ। अब हाम्रो पनि अवस्था यस्तो हुँदै गयो, हामी कमाउनु जमाउनु पनि सकेनौँ। अब यिनीहरूको भविष्य के कस्तो हुने?
छोरा एउटै थियो तपाईँको?
त्यति मेरो छोरा तिन भाइ हो।
दर्शकवृन्द नमस्कार। झापा जिल्ला कमल गाउँपालिका वार्ड नम्बर 3 स्थायी घर भई हाल दुबईमा रोजगारीको सिलसिलामा कार्यरत वर्ष 27 को रुद्र भुजेलको असामयिक निधनको खबर आएकोले आज हामी केराधाप बगाने टोल स्थित उहाँको घरमा बीआरएस च्यानल साथै पत्रकार साथीहरू र दुबई प्रवास झापा समितिका अध्यक्ष लगायत टिम समेत उपस्थित रहेकोले वास्तविक बुझ्न उहाँको निवासमा आएको छौँ।
सबै बुझिराखिएछ।
दर्शकवृन्द,
यो दसैँ अगाडिसम्म भएको थियो।
कम्पनी थाहा छ तपाईँलाई, जुन उता बाहिरको छोरो गएको कम्पनीको नाम?
युबिसी कम्पनी हो।
को मार्फत जानुभएको थियो उहाँ? कुन मेन पावर एजेन्ट को थियो?
थाहा भएन।
उसले थाहा नै नदिई गएको रहेछ।
तपाईँको जुन अन्तर्क्रिया बोलचाल भइरहन्थ्यो भनेपछि कति टाइम भयो जुन घटना हुनुभन्दा अगाडि यसरी बोलचाल भएको छोरासँग?
13 तारिक बोलेको, 14 तारिक अनमै देखेँ तर रिप्लाई आएन। अनि 14 तारिकदेखि चाहिँ न अन न अफ केही न त्यत्तिकै सम्पर्क।
कसरी थाहा पाउनुभयो त अनि तपाईँहरूले यसरी यसो घटना भयो भन्ने कुरा चाहिँ तपाईँहरूले?
अब यहाँको ठुलो मान्छेले आएर भन्नुभयो यस्तो यस्तो आएको छ।
टोल समितिले भन्नुभयो हामीलाई आएर यस्तो यस्तो भएर त घटना यताउता भनेर आज 5 दिन भइसक्यो, के हो कसो हो अहिले हामीलाई थाहा पनि छैन।
अब यता नि जुन तपाईँ श्रीमती त्यो जुन अन्तिम गफमा चाहिँ के सम्मको कुरा भयो, केही त्यस्तो ऊ अलिकति शङ्कित इरिटेट भन्छ नि, एउटा निराशा कुनै त्यस्तो केही?
निराशै हुनुहुन्थ्यो, जहिले हाँसेर बोल्ने मान्छे यताउता फुर्केर अब नेपाल आउँछु त एक महिना 1.5 महिना अगाडिदेखि नै भन्नुभयो। ड्युटी जाने टाइम मलाई थाहा थियो।
अलिक ठुलो बोलिदिनुहोस् ल।
किन अनमा बसेको भन्दाखेरि मैले ड्युटी छोडिसकेँ, अब नेपाल आउँदैछु भनेर भन्नुभयो। अनि त्यत्तिकै अनि अब नेपाल आउँदाखेरि पनि अब त्यत्तिकै रुममा बस्न छोडिदिनु भयो क्या। राति हराउने, रातै हराएर आइदिने, अनि भिडियो कलमा आधी आधी बाटोमा भिडियो कल गर्ने, एकदम डराए जस्तो खलखल भइरहेको, लुगाहरू पनि किनेको देखाउनु भयो एक दिन राइस कुकरहरू। अनि नेपाल आउने मान्छे राइस कुकरहरू किन किनेको भन्दाखेरि नेपालै ल्याउन आँटेको भन्नुभयो, त्यो त मलाई थाहा भएन।
ए ऊ आउने कुरा पनि गर्थ्यो।
अनि बच्चाहरूलाई मम्मीहरूलाई के ल्याइदिनु भनेर पनि सोध्नुभयो धेरै कुरा। अनि त्यसपछि त्यतिकै त्यतिकै बोल्ने अनि हराउने रात चाहिँ बाटोमा बसिराख्नु भएको थियो क्या, एकदम छटपट्टै जस्तो, कसले खेदाए जस्तो, अनि पालक पुलुक कसलाई पर्खेर बसे जस्तो गर्नुभयो। अनि कसलाई पर्खेर बसेको, कसलाई भेट्न आउनुभएको भनेर मैले कराएँ पनि। त्यसो भनेपछि त्यस्तो कुरा नगर, त्यसरी भेट्न आएको होइन, त्यो रुममा के गर्न बस्नु, सबै श्रीलङ्के मात्रै छ, कुरा पनि मिल्दैन, त्यही भएर बाहिर आएर बसेको भन्दै भन्नुभयो। अनि बोल्दा बोल्दै पछाडि हेरे जस्तो गरेर डरा जस्तो गरेर फोन काट्नु भयो क्या। अनि फोन काटेपछि मैले कति फोन गरेँ, अन घरि अन घरि अफ घरि अन त्यस्तो देखाएपछि मलाई डर लाग्यो। अनि फोन गरेको गर्दा आधी घन्टा पछाडि चाहिँ म गेम खेल्छु, साथीहरू आयो म गेम खेल्छु, त सुत्छेस् कि टिकटक हेर्छेस् के गर्छेस्, फोन चाहिँ साइलेन्टमा नराख, तँलाई फोन गर्छु है भनेर राखेको मान्छे। त्यसपछि कन्ट्याक्ट बिन हुनुभयो।
अब अहिले आएर एक्कासी तपाईँहरूलाई यस्तो घटना भयो भनेर चाहिँ कहिले र कसले भन्यो?
मेरो मलाई
टोल समितिको अध्यक्ष।
टोल समितिको अध्यक्ष।
तपाईँ जो अन्तिम बोली बोल्दै गर्दाखेरि चाहिँ उहाँको बोली चाहिँ कस्तो खालको थियो? मतलब जुन यहाँ अहिले भर्खरै सानो जानकारी आएको अनुसारले चाहिँ खानपिनमा चाहिँ समस्या भएर त्यस्तो भएको अत्याधिक यताउता भन्ने कुरा आयो नि, ठ्याक्कै उहाँ बोल्दै गर्दा चाहिँ उहाँको बोली कस्तो थियो?
त्यस्तो चाहिँ मलाई लाग्दैन।
मतलब
त्यस्तो जहिले बोलिराख्ने बुढा कस्तो र नबोल्ने कस्तो मलाई थाहा हुन्छ होइन, तर कस्तो भने यसो चाहिँ भन्थ्यो, मलाई धेरै टेन्सन छ, खुट्टाले भुइँ टेक्दैन, मलाई धेरै टेन्सन, तिमीहरूलाई हाँसेको देख्छु, ड्युटी गएको देख्छु, मैले ड्युटी पनि छोडेँ, म आएर कुवेत जान्छु, यो दुबईमा फर्केर पनि आउँदिनँ भन्ने कुरा गरौँ।
हजुर।
त्यही रात अझै चाहिँ भइझेरो होइन, घर आउँछु त्यति भन्नुभएको, अवश्य म घर चाहिँ आउँछु भनेर लास्ट बोल्नुभएको।
यता नेपाल बस्नु हुँदाखेरि चाहिँ उहाँले त्यस्तो केही सेवन गर्नुहुन्थ्यो?
के त खै मैले त देखिनँ। म आमा हो, हामीलाई बुवाले रक्सी खाएर आउँथ्यो, अनि बुवा यसरी रक्सी खानु हुँदैन, हाम्रो बेइज्जत हुन्छ
खासै खाने मान्छे होइन,
सम्झाउँथ्यो हामीलाई।
खाने मान्छे होइन है।
अहिले यस्तो प्रश्न आउँछ।
कलिलै उमेरमा अब गइहाल्यो विदेश, त्यो भएपछि त्यति खाने होइन, हलुका त अब जसले पनि खान्छ
अहिले चाहिँ अहिले 8 वर्ष
कस्तो स्वभावको हुनुहुन्थ्यो?
केटाकेटीले।
अलिक दुःख सुख बुझ्ने टाइपको हुनुहुन्थ्यो कि
भएछ।
धेरै दुःख बुझ्ने मेरो त्यो छोरो हो।
अहिले यस्तो भन्छ के भरि भयो।
लास अहिले तपाईँलाई थाहा छ त कस्तो अवस्थामा छ भनेर? अब के गर्नुहुन्छ तपाईँलाई केही रिक्वेस्ट कुनै निकायलाई गर्नुभएको छ तपाईँहरूले?
त्यही मान्छे त अब सबैजना गरेको छु गरेको छु त भन्नुहुन्छ गाउँका मान्छेहरूले पनि होइन। अब के हो त्यो चाहिँ म जानिनँ।
त्यो बुवा, म तपाईँलाई अलिकति सोधेँ है।
हजुर।
तपाईँको त आफ्नै छोरा हो नि त होइन?
हजुर।
अब तपाईँको आफ्नो छोरा त्यसरी बाहिर बाहिर देश जाँदै गर्दाखेरि त मतलब नागरिकता बनाइदिँदा, राजधानीहरू बनाइदिँदा त बाबा त साथमा हुन्छ नि।
हजुर।
त्यतिखेर चाहिँ तपाईँले आफै साथमै बनाएर पठाउनु भएको हो नि त होइन?
हो।
विदेश लानेलाई हो।
कति लागतमा चाहिँ उहाँ जानुभएको भन्नुभएको उहाँले?
एक अस्सी होला नि मम्मी।
1,80,000 हो।
1 हजार, ए 1.80मा हजुर।
1,80,000 दिनुभयो।
हजुर।
1,80,000 दिएर तपाईँले विदेश पठाउनु भयो।
हजुर।
छोराले त्यो ऋण त तिरिसक्नुभयो नि होइन?
छैन।
छैन नि हजुर, छैन।
भर्खर गएको रहेछ, पहिले चाहिँ जाँदै आउँदै गरेर लास्टमा चाहिँ छुट्टै गएको रहेछ।
भन्दा नि दुःख दुःखै छ, पैसा दिँदैन। मम्मी हेर्नु न, कम्पनी राम्रो भएको भए थियो भने म दाल भात मात्रै खाएर बस्थेँ र भनेर मलाई भन्थ्यो। अनि बाबा त्यस्तो छ भने आइज, बरु नकमाए यहीँ नेपालमा रमाउनु पर्छ भनेर मैले भन्थेँ। तर अहिले के भयो यो?
अब नि जे हुनु घटना अब भयो भन्ने कुरो तथ्य लगभग या दुबई अथवा युएई भन्छ कि त्यहाँको पूर्व अध्यक्ष नेपाली समाजलाई भइपरि आउँदा सहयोग के छ यस्तै यस्तै घटनाहरूको लागि नै एउटा केही जिम्मा लिएका संस्थागत त्यहाँ अध्यक्ष पनि यहाँ आउनुहुन्छ, उहाँसँग सम्पर्क भएपछि लगभग उहाँ अब मृत्यु भइसकेको कुरो आयो। अब तपाईँले अब विकल्प भनेको उहाँको शवलाई यहाँ कसरी ल्याउने भन्ने कुरो हुन्छ। अब यहाँ स्थानीय सरकार छ अनि उहाँ प्रवासका पूर्व झापा जिल्ला अध्यक्ष पनि हुनुहुँदैछ, के पो भन्नुभयो नाम?
हजुर।
राजेन्द्र दाहाल।
राजेन्द्र दाहाल। अब उहाँहरू मार्फत केही कुराहरू राख्न चाहनुहुन्छ कि उहाँहरूले यसो गर्दै हुन्थ्यो स्थानीय सरकार र प्रवासको पूर्व अध्यक्ष स्थानीय यहाँवासी भएकोले गर्दाखेरि केही छ तपाईँहरूलाई त्यस्तो उहाँहरूसँग माग गर्नुपर्ने?
माग त हामीसँग गरेर खाने मान्छे हो, हामीसँग छैन, गर्ने त उही नै हो होइन।
हजुर। छोराको शव चाहिँ यहाँ ल्याइदिएदेखि यहीँ आफ्नो संस्कार दाह संस्कार आफै गरिन्थ्यो भन्ने होला होइन? आमाको पनि त्यही, अब यता उहाँको ज्यान।
उहाँको श्रीमतीको चाहिँ के छ भनाइ, के छ चाहना?
बालक छोरो छ मेरो, कसले पढाइदिन्छ भन्छ त्यो गर्न त के भन्नु अब त्यो बालक छ उसको बुढाबाबुको छैन।
अब हामी त बाबुआमा उसको सहारै हामी थियौँ। अब हाम्रो पनि अवस्था यस्तो हुँदै गयो, हामी कमाउनु जमाउनु पनि सक्दैनौँ। अब यिनीहरूको भविष्य के कस्तो हुने?
छोरा एउटै थियो तपाईँको?
त्यति मेरो छोरा 3 भाइ हो।
छोरा त छन्।
अब तपाईँहरूले सकभर मेरो अब क्षतिपूर्ति आए पनि राम्रो हुन्थ्यो भन्ने पनि छ तपाईँहरूको?
छ भन्ने छ,
गएकै ऋण तिरेको छैन बिचराले।
गएको ऋण तिरेका छैन।
छिटो जा, मम्मीले मार्छ अहिले।
तपाईँसँग चाहिँ फोनमा के के कुरा हुन्थ्यो हाम्रो?
उता
मसँग राम्रो हुन्थ्यो, मलाई सम्झाउँथ्यो, मम्मी तपाईँहरूको साथमा छोराछोरी छोडेको छु, राम्ररी मिलेर बस्नु। मैले पैसा कम्पनीले कहिले भने जस्तो दिँदैन, हामीले यो तल खोलाले बगाएर लगेको यो धितोमा किस्तामा किनेको थियौँ, त्यो ऋण तिरिदियो। यता घरमा कहिले खर्च आउँदैन थियो, हामी बनीबतो गरेर यी बुहारी र नानीलाई पालेको थियौँ बुढाबुढी भएर। राम्रो थियो भने, राम्रो कम्पनी थियो भने त्यसले पनि त घरमा पनि त नुन तेल खान पठाउँथ्यो होला नि त।
खोलाले लाने
महिनामा चाहिँ खर्च पठाउनुहुन्थ्यो कि थियो हुन्न थियो उहाँ?
पठाउँथ्यो। यो नानीलाई पढ्ने खर्च र म तल ब्याङ्कमा 10,000 ऋण थियो, धितो राखेको त्यो यो
त्यही धितो राखेर चाहिँ पैसा निकालेको थियो नि त ब्याङ्कमा।
ए, किस्ता तिर्नु पर्थ्यो?
किस्ता तिर्नु पर्थ्यो,
जस किस्ता पैसा चाहिँ पठाउनुहुन्थ्यो उहाँले?
पठाउँथ्यो।
ऊ जाँदाको 1 लाख रुपियाँ अर्काको पनि तिरेको छैन।
1 लाख छ, अर्कोतिर 50,000 छ, त्यो छ, त्यतिकै छ।
उहाँ जानुभएको चाहिँ कति वर्ष भयो उता?
भयो 9 वर्ष पुग्यो भइसक्यो।
9 वर्ष भयो। 9 वर्षमा छुट्टी चाहिँ कतिचोटि आउनुभयो?
आएर गएको चाहिँ
आएर गएको चाहिँ 3 महिना गएको, 3 वर्ष
भर्खर 3 महिना भयो,
3 वर्ष भयो।
भएको
3 वर्ष भयो। त्यति बस्दाखेरि पनि पैसाको ऋण चाहिँ तिर्न सक्नु भएन
यो दाजुको पनि बनाएर जस्तो लाग्छ।
थिएन। अस्ति जेठदेखि नै घर अलिकति कुर्सी उठाएर बनाएको थियो।
उता दाजुले अलि राम्रो तरिकाले बनाइदिएको छ। के भएर त्यस्तो हुनुभयो,
अनि
तल आफ्नो घरतिर?
त्यसरी कसरी
कार्ड बनाउनु पर्छ मम्मी,
यता तपाईँ पनि आइदिनु नि यता अगाडि।
एकछिन।
कार्ड बनाउँदा अलिक सेलेरी दिन्छ अरे भन्यो। ल नि त बाबा गर भनेर हामीले त्यस्तै दुःखमा रमायौँ, भए खायौँ, नभए त्यत्तिकै बस्यौँ।
बोलिरहेको बोलेको बेला।
अब मेरो छोरा आउँछ, अब त सेलेरी बढ्छ अरे मम्मी, म एकचोटि आएर गएपछि भन्दाखेरि यस्तो कसरी भयो? को थियो त्यो हत्यारा? बाफै भयो कि? त्यसको न्याय हजुरहरूले गरिदिनुपर्छ।
अब जसले त्यहाँनिर जो त्यस्तो खालको घटना घट्यो भन्ने कुरा आइसकेपछि अब त्यो फल्नाले गर्यो यस्तो भयो भन्ने कुरा त थाहा आजै थाहा भएको छैन नि त। त्यो त अझै छानबिन गर्नु बाँकी होला, पुलिस केसबाट अब हेर्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
अब तपाईँको माग चाहिँ आफ्नो छोरालाई सकुशल नेपालमा ल्याएर होइन आफ्नो संस्कार अनुसार जुन दाह संस्कार गर्नु पाए एउटा राम्रो पनि हुन्थ्यो भन्ने कुरा छ।
हजुर।